अविरल वर्षा र पहिरोको कारण यात्रुले भरिएको दुईवटा बस सडकमुनि बगेको नेपालको त्रिशुली नदीमा खसेको छ। 63 यात्रु बेपत्ता, 7 जना भारतीय रहेको खबर प्राप्त। राजमार्ग 10 बिरिक डाँडा भुइँचले नजिक सडक चुडिएपछि फेरि स्थानीय जनता समस्यामा। सिङबेल नजिकै सिस्नेमा दुर्घटना, एकजनाको भयो मृत्यु र कैयौं घाइते।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अविरल वर्षा र पहिरोको कारण यात्रुले भरिएको दुईवटा बस सडकमुनि बगेको नेपालको त्रिशुली नदीमा खसेको छ। आज बिहान भएको दुर्घटनामा दुई बसमा सवार 63 यात्रु बेपत्ता बनेका छन्। बेपत्ता हुनेमा 7 जना भारतीय पनि छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल उद्धार कार्य थाल्न प्रशासनिक अधिकारीलाई निर्देश दिएका छन्। स्थानीय स्रोतको अनुसार बिहान करिब 4 बजे दुर्घटना भएको हो। बाटो चिप्लो थियो र एक्कासी बस चिप्लिएर दुईवटा बस पल्टिएर नजिकैबाट बग्ने त्रिशुली नदीमा खसेको खबर प्राप्त भएको छ। करिब सबै यात्रुहरू बगाए। पछिल्लो केही दिनदेखि नेपालको अधिकांश भूभागमा भारी वर्षा भइरहेको छ। सडक भत्किने घटना पनि अघि आएको छ। चितवन जिल्लाका प्रमुख प्रशासनिक अधिकृत इन्द्रदेव यादवले समाचार एजेन्सी एएनआईलाई खबर दिए। दुवै बस नेपालको राजधानी काठमाडौँतर्फ गइरहेको थियो। दुर्घटनाको खबर पाए लगत्तै जिल्ला प्रशासन कार्यालयका अधिकारी घटनास्थलमा पुगेका थिए र तत्काल उद्धार कार्य सुरु भइसकेको थाहा लागेको छ। लगातार वर्षाको कारण राजमार्ग 10 धेरै दिनदेखि बन्द थियो र मर्मतीको कार्य भइरहेको जानकारी प्राप्त भएको थियो र केही दिनमा नै उक्त बाटो बनिने भएको थियो भने आज फेरि अर्को ठाउँ बिरिक डाँडा नजिक भुइँचले 11 माइलमा चुडियो। सेल्फी डाँडापछि बिरिक डाँडा भुइँचले नजिक सडक चुडिएपछि स्थानीय जनता समस्यामा परेका छन्। राष्ट्रिय राजमार्ग 10 बन्द भएको आज 13 दिन भयो भने खोल्ने अझै धेरै दिन लाग्ने सम्भावना रहेको खबर प्राप्त भएको छ। आज बिहान लिङ्गीबाट सिङताम जाँदै गरेको ट्याक्सी माखा सिङबेल नजिकैको सिस्ने नजिकै ठूलो चट्टानमा परेको कारण गाडी दुर्घटना भएको छ। चट्टान गाडीमा खस्दा दुर्घटना भएको खबर प्राप्त भएको छ भने जसको परिणामस्वरूप एक व्यक्तिको घटनास्थलमा नै मृत्यु भएको छ र अरू धेरैजना गम्भीर घाइते भएका छन्। भाषा, साहित्य, सङ्गीत अनि कला क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउँदै आएका एकमुष्ट व्यक्तिहरूलाई भोलि पालन गरिने 210औं भानु जयन्ती समारोहबीच नागरिक अभिनन्दन जनाइनेछ। यस वर्षको मोठ 6 जना व्यक्तित्वहरूमध्ये भाषा साहित्यमा तीनधारेकी मातृका गजमेरलाई भानुभक्त, पत्रकारिता क्षेत्रमा खरसाङका सञ्जय प्रधानलाई पाद्री गङ्गाप्रसाद प्रधान, लोक वाद्यवादनमा फुपसेरिङका आरसी गजमेरलाई मास्टर मित्रसेन थापा पुरस्कार, चित्रकारितामा दार्जिलिङका महेन्द्र थामीलाई जी डगलस, नाट्य क्षेत्रमा कालेबुङका ललित गोलेलाई डीबी परियार स्मृति पुरस्कार स्वरूप स्मृति चिन्ह अनि नगद राशि 50,000 प्रदान गरिने भएको छ। अर्कोतिर यसै वर्षदेखि आरम्भ गरिने समाजसेवी दिवंगत धनवीर मुखिया मरणोपरान्त स्मृति पुरस्कार गायक तथा सङ्गीतकार जितेन्द्र बर्देवालाई प्रदान गरिने जीटीए सूचना एवं सांस्कृतिक विभागीय सहनिर्देशक भूपेन्द्रकान्त घिसिङ, विभागीय कार्यवाहक सभासद अनुज थापा अनि कार्यवाहक निर्देशक सामदेन डुक्पाले मिडिया सम्बोधनमा जनाएका छन्। राज्य अनि जीटीए सभा सूचना एवं सांस्कृतिक विभागद्वारा चौरस्तामा हुने यस संयुक्त कार्यक्रमबीच उत्तर बङ्गाल विकास मन्त्री उदयन गुहा, जीटीए चिफ अनित थापाको साथमा जिल्ला प्रशासन अनि पुलिस प्रमुख र नगरपालिका अध्यक्ष लगायत अन्य अधिकारीहरूको उपस्थिति रहने जानकारी प्राप्त भएको छ।
24 जो साहित्य विधामा दिने गरिन्छ र यसपालिको भानु पुरस्कार 2024 तीनधारे निवासी श्री साहित्यकार श्रीमती मातृका गजमेरलाई प्रदान गरिनेछ। त्यसरी नै लोक सङ्गीत विधा जो हाम्रो संस्कृतिसित सम्बन्धित रहेको हुन्छ, हाम्रो संस्कारसित सम्बन्धित रहेको, हाम्रो जातिसित सम्बन्धित रहेको हुन्छ र लोक सङ्गीत विधाका पुरस्कार मास्टर मित्रसेन थापा पुरस्कार 2024 यसपालि फुपछिरिङ निवासी वरिष्ठ लोक कलाकार श्री आरसी मिझारलाई प्रदान गरिनेछ। त्यसरी नै तपाईँको पत्रकारिता विधामा पात्री गङ्गा प्रसाद प्रधान स्मृति पुरस्कार 2024 खरसाङ निवासी पत्रकार सञ्जय प्रधानलाई प्रदान गरिनेछ। त्यसरी नै तपाईँको चित्रकारिता विधामा जी डग्लस स्मृति पुरस्कार 2024 दार्जिलिङ निवासी वरिष्ठ चित्रकार श्री महेन्द्र थामीलाई प्रदान गरिनेछ। डीबी परिवार स्मृति पुरस्कार 2024 जो नाट्य विधामा कालेबुङका वरिष्ठ नाट्य कलाकार अनि नाटककार श्री ललित गोलेलाई प्रदान गरिनेछ। यसबाहेक यसपालि हामीले नयाँ पुरस्कार पनि प्रदान गर्ने जमर्को गरेका छौँ, जो धनवीर मुखिया स्मृति पुरस्कार नाम राखिएको छ। र धनवीर मुखियाको सन्दर्भमा भन्न पर्दाखेरि उहाँ एक वरिष्ठ समाजसेवी थिए। 1930-40को दशकमा जब लावारिस लासहरू दार्जिलिङमा रहन्थ्यो, त्यति बेला ती अनि भुकभुके उज्यालोमा पहाड हाँस्यो भन्ने गीतको तपाईँको चाहिँ रचनाकारहरू हुनुहुन्थ्यो। अनि यस प्रकारको जुन मरणोपरान्त जुन प्रकारले चाहिँ उहाँहरूको योगदानलाई कदर गर्दै यसपालि धनवीर मुखिया स्मृति पुरस्कार स्वर्गीय जितेन्द्र बरदेवालाई दिनेछ। अनि यो पुरस्कार वर्षेनी रहनेछ।
ग्राम पञ्चायत मार्फत ग्रामको विभिन्न वार्डहरूमा भइरहेको कामकाज सन्तोषजनक नभएको भन्दै सर्वदलीय टोलीद्वारा चुङथुङ ग्राम पञ्चायत प्रधानसँग उनकै कार्यालयमा शुक्रबार भेटघाट गरेको छ। भेटघाट टोलीमा गोरुमुमो समष्टि सभापति जेके राई, गोजमुमोबाट शरण लामा, सुजिन राई, भाजपाबाट वीरेन्द्र तामाङ, विधान राई, क्रामक्पाबाट मुन्ना तामाङ लगायत कार्यकर्ताहरू उपस्थित थिए भने 15 फाइनेन्स मार्फत ग्रामभरिमा भइरहेको कामहरू सन्तोषजनक नभएको गुनासो ग्रामभरिबाट आएको प्रधानलाई जनाए। साथमा उक्त सरकारी कामलाई ध्यानपूर्वक गरिदिने आग्रहसहित आफूहरूले आवश्यकता परेमा सहयोग समेत गर्ने उनीहरूले जनाएका छन्। अर्कोतिर ग्रामभरिकै एकाधिक कामहरू बाहेक सबैजसो काम राम्रो नभएकोले नै बिल समेत नगरिएको प्रधानले जनाए भने आफूले सकेसम्म काममा पारदर्शी गर्ने समेत प्रधानले आश्वासन दिएको भेटघाटपछि प्रतिनिधि टोलीको पक्षमा विधान राई तथा वीरेन्द्र तामाङले बताएका छन्।
विशेष चुङथुङ ग्राम पञ्चायत अन्तर्गत 15 फाइनेन्सबाट जुन पोस्ट आएको थियो, त्यो अनुसार यो जीपीको अन्डरमा जतिवटा कामहरू भइरहेको थियो र त्यो सन्तोषजनक नभएर त्यहाँनिर अलिक भ्रष्टाचार भएको, कामको भोल्युम नपुगेको, यो कुराहरू हामीले बुझेर चाहिँ आज हामी जनमानसको एउटा जनगुनासो लिएर चाहिँ हामी आज यहाँ प्रधान कार्यालयमा आए। हामी भारतीय जनता पार्टी, गोर्खा, जीएनएलएफ, गोजमुमो अनि क्रामाक्पाका सम्पूर्ण पार्टीका विशेष विशेष साथीहरू र कार्यकर्ताहरूलाई लिएर हामीले एउटा भेटवार्ता अथवा डेपुटेसन दिनुको निम्ति आएका थियौँ र उहाँसँग एउटा सौहार्दपूर्वक वातावरणमा भेट भयो र उहाँलाई हामीले यति मात्रै होइन, डेपुटेसन दिनु, नराम्रो कुरा गर्नु मात्रै तपाईँसँग आएको होइन, हामी तपाईँलाई राम्रो कुरामा साथ दिन्छौँ र तपाईँले अझै हामीसँग कोअपरेट गरेर चल्नुभयो भने त्यसमा पनि हामी साथ दिनेछौँ भन्ने उहाँलाई वचन पनि दिएर आएको छौँ।
सप्तश्री ज्ञानपीठ नेपाली विभागको आयोजनामा 210औँ भानु जयन्ती आज भव्य रूपमा पालन गरियो। विद्यालयका निर्देशक तपन कुमार प्रधानको विशेष उपस्थितिमा भएको यस कार्यक्रममा मुख्य अतिथि युवा कवि विशाल नाल्बो रहेका थिए भने प्रधान अध्यापिका स्मृता प्रधान, मेरियम गुरुङ, प्रशासिका सुब्रता थामी, प्रशासक अविनाश छेत्री आदिको उपस्थिति रहेको थियो। विद्यार्थीहरूले रामायण पाठ, लोकनृत्य आदि प्रस्तुत गरेको कार्यक्रममा स्वरचित कविता वाचन प्रतियोगिता पनि राखिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै शिक्षक भुवन पी खनालले विद्यार्थी प्रतिभाहरूलाई अघि निकाल्न प्रत्येक वर्ष विभिन्न कार्यक्रम आयोजना गर्दै आइरहेको बताएका छन्।
नेपाली विभागले प्रत्येक वर्ष नै भानु जयन्ती, भाषा दिवस लगायत विविध साहित्यिक कार्यक्रम आयोजना गर्दै आइरहेको छ। हाम्रो उद्देश्य विद्यार्थी प्रतिभाहरूको अन्तर्निहित सम्भावनाको विकास गर्नु हो, विद्यार्थी प्रतिभाहरूलाई अघि निकाल्नु हो। यही सोच राखेर धेरै वर्षदेखि हामीले यो लगातार प्रयास गरिरहेका छौँ अनि प्रयासमा हामी सफल पनि बनेका छौँ। यस वर्ष पनि हामीले भानु जयन्तीको यो पूर्व सन्ध्यामा आज नै हामीले एउटा विद्यालयमा महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गऱ्यौँ।
र विशेष गरेर आजको प्रमुख कार्यक्रमहरूमा विद्यार्थीहरूले स्वरचित कविता पाठ गरे। खुबै सुन्दर, खुबै स्तरीय कविता विद्यार्थीहरूले प्रस्तुत गरे। खुबै रोचक, खुबै राम्रो प्रस्तुति विद्यार्थीहरूको रहेको थियो। यसको साथसाथै विद्यार्थीहरूले नै रामायण पाठ, विद्यार्थीहरूले नृत्य लगायत वार्ता पनि विद्यार्थीहरूबाटै प्रस्तुत भएको थियो र स्तरीय वार्ता विद्यार्थी नानीहरूले प्रस्तुत गरे। र आजको कार्यक्रम, यो 210औँ भानु जयन्ती समारोह खुबै राम्रो भयो। विद्यालयका निर्देशक तपन कुमार प्रधान, प्रधान अध्यापिका, प्रशासक, प्रशासिकाहरू अनि विशेष गरेर आजको समारोहका मुख्य अतिथि हाम्रो युवा साहित्यकार, युवा कवि, विद्यार्थीहरूको निम्ति एउटा प्रेरणा बनोस् भनेर भाइ विशाल नाल्बोलाई मैले निमन्त्रणा गरेको थिएँ।
एनएफ रेलवे मजदुर सङ्घले पुरानो पेन्सन नीति फिर्ता लिन माग गरेको छ। एनएफ रेलवे मजदुर युनियनले पुरानो पेन्सन नीति फिर्ता लिन माग गर्दै आज आन्दोलन गरेको छ। केन्द्र सरकारको पुरानो पेन्सन नीति 2024 देखि रद्द गरिएको थियो। उक्त नीति फिर्ता लिन माग गर्दै देशभर विरोध प्रदर्शन भइरहेको छ। एनएफ रेलवे मजदुर युनियनको सिलिगुडी शाखाले शुक्रबार सिलिगुडीमा एडीआरएम कार्यालय अगाडि विरोध प्रदर्शन गरेको छ। आज उनीहरूको आधारभूत माग पुरानो पेन्सन नीति चाँडो फिर्ता ल्याउनु पर्ने बताएको छ। त्यसैले यही मागलाई मध्यनजर गर्दै आज देशभर विरोध र्‍याली निकालिएको थियो। यसको अलावा एनएफ रेलवे मजदुर युनियनले पनि सिलिगुडीमा विरोध र्‍याली निकालेको थियो।
12 জুলাই আমাদের সারা ভারতবর্ষে All India Railwaymen's ফেডারেশনের যত অ্যাফিলিয়েটস ইউনিয়ন আছে, আজকে পুরো ভারতবর্ষে যতগুলো ব্রাঞ্চ আছে, সব জায়গায় আজ এই বিক্ষোভ কর্মসূচি নেওয়া হয়েছে সব অ্যাডমিনিস্ট্রেটিভ বিল্ডিংয়ের সামনে। আপনারা জানেন, গত 2022-এ ভারত সরকার ফাইন্যান্স মিনিস্ট্রি সেক্রেটারিকে দিয়ে, headed by secretary, finance ministry secretary একটা কমিটি তৈরি করেছিল। তাতে নিউ পেনশন স্কিমের যে আমরা বিরোধিতা করছিলাম, তাকে কি করে রিফরমেশন করা যায় বা ওপিএস কি করে আনা যায়, তার জন্য একটা কাজের ভার দিয়েছিল। আজকে 2 বছর হয়ে গেল, তার কোনো এখনও রেজাল্ট বেরোয়নি। আমরা এই আন্দোলনের মাধ্যমে সরকারকে জানাতে চাই যে সেই রিপোর্ট ইমিডিয়েট আমাদের সামনে আনতে হবে এবং তাকে লাগু করতে হবে। তার কি রিপোর্ট এসেছে সেটাও আমরা জানি না, সেই রিপোর্ট আমাদেরকে সামনে আনতে হবে। সেই অনুযায়ী আজকে পুরো ভারতবর্ষে সব জায়গাকার রেল কর্মচারী All India Railwaymen's ফেডারেশনের ছাতার তলায় আজকে এই আন্দোলন কর্মসূচি গ্রহণ করেছে।
आपका पहाड़ घूमने का सपना हो तो दार्जिलिङ blossom eco tourism complex आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिंग करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिङ blossom eco tourism, छोटा मनगुवा, दार्जिलिङ। अधिक जानकारी के लिए कल करें 9800072639। Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5 hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel. Featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलिगुडीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलिगुडी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलिगुडी, 8069220660।
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, मात्र 4 डिजिटमा। टिकट 500 रुपियाँ, ड्र 27 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001। अहिले लगातार वर्षाको कारण राज्यका विभिन्न बजारमा तरकारीको मूल्य अत्याधिक बढेको सम्बन्धमा राज्यकी मुख्यमन्त्रीले प्रशासनिक अधिकारीलाई कार्यदल बनाएर छानबिन गर्न निर्देश दिएका थिए। उनले 10 दिनभित्रमा तरकारीको भाउ घटाउनुपर्ने बताएकी थिइन्। मुख्यमन्त्रीको आदेशपछि अधिकारीहरूले प्रत्येक विभागमा बल टोली बनाएर तरकारीको मूल्य अनुगमन गरिरहेका छन्। यस सम्बन्धमा कार्यदलको टोली आज सिलगढीको सुभाषपल्ली बजार पुगेका थिए।
পর আমরা নিজেরা হচ্ছে মার্কেটে গিয়ে ভিজিট করেছি, সেখানে আপনাদের সামনে বলছে যে 60 টাকা করে আমরা টমেটো বিক্রি করছি, কিন্তু আসলে 80 টাকা থেকে 100 টাকা। মানে এই বাজারে আপনি দেখবেন ওই পরের লাইনে 100 টাকা করে টমেটো প্রতি কেজি বিক্রি হচ্ছে। তো এই বিষয়টা তো আপনারাও আপনাদের চোখে দেখলেন, কি বলবেন?
আমরা এই জন্যই রেগুলার মনিটরিংটা বেশি করে করছি, যাতে সকালে এবং বিকালে এবং পারলে রাতের দিকেও আমরা মনিটরিং করি, যতক্ষণ সবজি দোকান খোলা থাকে। এবং আমরা আপাতত যে একটা টিম নিয়ে করেছি, এই টিমগুলোকে আরও ভেঙে ভেঙে আরও বেশি করে মনিটরিং আমরা বাড়াবো।
কি পদক্ষেপ নেওয়া হচ্ছে যে
পদক্ষেপ একটাই, রেট কমাতে হবে। যদি রেট না কমায় তাহলে আইনানুগ ব্যবস্থা নেওয়া হবে।
কোথাও কি একদম চোর পুলিশ খেলা চলছে? মানে টাস্ক ফোর্স দেখলে
অনেকটা তাই মনে হচ্ছে, যা খবর পাচ্ছি, অনেক আমরা বিভিন্ন কাস্টমারদের সাথে, সাধারণ মানুষের সাথে কথা বলে যা বুঝছি, এই সমস্যাটা আছে। এবং আমরা যাওয়ার পরে দাম কমে গেছে সত্যি, তো পরবর্তীতে এই সমস্যা কমপ্লেনগুলোও আসছে, যেটা আপনারা বললেন। সুতরাং আমরা দেখছি, মনিটরিং আরও বাড়াচ্ছি।
এটা কি ব্যবস্থা নেওয়া হবে যারা এই ধরনের কাজ?
নিশ্চয়ই, নিশ্চয়ই আমরা ব্যবস্থা নেব।
সরকারিভাবে স্যার, এমনি সবজির দামগুলো যদি একটু বলে দেন জনসাধারণকে যে এই টাকায়।
হ্যাঁ, আমরা বলে দিচ্ছি, আমরা জনসাধারণকে ডেকে ডেকে বলছি। আজকে আমাদের সেই উদ্দেশ্য আছে, শুধু দোকানদার নয়, আমরা জনসাধারণের সাথে কথা বলছি।
স্যার, বাজারে টমেটোর দাম মানে 100 টাকা বলছে, মানে সরকারিভাবে কত টাকা নিতে পারে, কি মনে হয়?
টমেটোর দাম বাজারে কখনোই 100 টাকা নয়, কেন হোলসেল মার্কেটে এটা 50 থেকে 55 টাকায় বিক্রি হচ্ছে। সাধারণ মানুষের কাছে 65 থেকে 70 টাকা কিলোতে আসা উচিত।
घैयाबारी र महानदी बीचको पगलाझोडामा पहिरोले बन्द भएको NH 110 खोलाउने कार्य आजदेखि सुरु। पगलाझोडामा गएको पहिरोले बन्द भएको सडकलाई खोलाउन कार्य थाल्दै पहिरोको माथिल्लोपट्टि रहेको रेलको लिक माथिपट्टि रहेको पहाड खनेर रोड निकाल्ने कार्य थालिएको छ। उक्त रोड निकाल्न आजदेखि JCB लगाएर कार्य थालिएको छ भने अबको 2-3 दिनभित्रमा कार्य पूरा भएर सडक खोलिन सक्ने जानकारी प्राप्त भएको छ। यसको साथै अबको 2 दिनपछि पगलाझोडा भएर NH 110 खोलिने सम्भावना देखिएको छ।
गत 5 जुलाईको राति पगलाझोडामा पहिरोले सडक तानेपछि NH 110 पूर्ण रूपमा बन्द रहेको थियो। उक्त पगलाझोडाको पहिरो निरीक्षण गर्नलाई गत मंगलबारको दिन दार्जिलिङको सांसद राजु बिष्ट आएका थिए भने उनले पगलाझोडाको पहिरो मर्मती र रोड खोलाउनलाई विभागीय अधिकारीहरूसित बातचित गरेका थिए। उनले विभागीय अधिकारीहरूसित बातचित गर्दै पहिरोको माथितिर रहेको रेलको लिग माथिपट्टि रहेको पहाड खनेर रोड निकाल्ने कार्य गरिने भएको जानकारी गराएको थियो। त्यही अनुसार रोड खोलाउने कार्य आजबाट थालिएको खबर प्राप्त भएको छ। देन्ताम विधायक सुदेश कुमार लिम्बूको पहलमा मानव संसाधन विकास विभागसँग गुणस्तरीय शिक्षालाई लिएर सुझाव संलग्न गर्न अन्तर्क्रिया कार्यक्रम आज सम्पन्न भयो। मानेबुङ देन्ताम निर्वाचन क्षेत्र अन्तर्गतका सबै सरकारी विद्यालय प्रमुख र स्कुल सञ्चालन समितिको सामान्य बैठक क्षेत्र विधायक सुदेश कुमार लिम्बूको अध्यक्षतामा देन्ताम खण्ड विकास कार्यालयमा आज सम्पन्न भएको छ। सभामा गेजिङ शिक्षा कार्यालयका उपनिर्देशक राजेश थापा, इन्जिनियरिङ सेलबाट सहायक अभियन्ता पेमा दोर्जे भुटिया, महकुमा अधिकारी नन्दकुमार कार्की, खण्ड विकास अधिकारी बसन्त मोक्तान, वरिष्ठ माध्यमिक विद्यालय, माध्यमिक विद्यालय, जुनियर हायर सेकेन्डरी स्कुल र प्राथमिक विद्यालयका प्रधानाध्यापक, प्रधानाध्यापिका र क्षेत्रभित्रका सबै विद्यालयका SSCहरूको सहभागिता रहेको थियो। सभामा मानेबुङ देन्ताम निर्वाचन क्षेत्रभित्रका सबै विद्यालयमा रहेका समस्याहरूलाई सम्बोधन गर्ने विधायक सुदेश कुमार सुब्बाले आश्वासन दिँदै सम्भव भएको कुराहरूलाई आफ्नै तर्फबाट पनि समाधान गर्ने वचन दिएका छन्। जिल्ला स्तरीय अनुगमन समितिको पहिलो बैठकको अध्यक्षता आज DC सोरेङले गरेका छन्। पूर्वोत्तर क्षेत्रको लागि Mission Organic Value Chain Development जिल्ला स्तरीय अनुगमन समितिको पहिलो बैठक आज जिल्ला प्रशासनिक केन्द्र सोरेङमा धीरज सुवेदी जिल्ला कलेक्टर सोरेङको अध्यक्षतामा सम्पन्न भएको छ। बैठकमा ADC Pranay Gurung, अतिरिक्त निर्देशक कृषि रुबेन गुरुङ, अतिरिक्त निर्देशक बागवानी तथा समितिका अन्य प्रमुख सदस्यहरूको सहभागिता रहेको छ। DC सह अध्यक्षले योजनाको कार्यान्वयन रणनीतिहरूको बारेमा सोधखोज गरेका थिए। DLMCका सदस्यहरूलाई योजनालाई बलियो बनाउन गतिविधिहरू लिन निर्देशन दिएको थियो। उनले अन्य विभागसँग पनि प्रभावकारी समन्वय गर्न आग्रह गरेका छन्। दार्जिलिङको सोम चियाबारी निवासी सन्तप थापा गत लामो समयदेखि किडनी रोगले ग्रसित छन्। हालसम्म उपचारमा धेरै खर्च भइसकेको कारण तिनको परिवार आर्थिक सङ्कटसँग जुझिरहेका छन्। उपचारको निमित्त सिलगढीमा बस्दै आएका सन्तप थापाको चाँडै किडनी ट्रान्सप्लान्ट गरिनुपर्ने डाक्टरको सुझाव रहेको छ। ट्रान्सप्लान्टको निमित्त ठूलो खर्च चाहिएको बिरामीको श्रीमती अनु थापाले बताएका छन्। परिवारको कमाउने व्यक्ति नै बिरामी परेपछि हालमा कुनै उपाय नभएको कारण उनले सम्पूर्ण सहयोगीहरूमा सहयोगको अपिल गरेका छन्। थप जानकारीको निमित्त अनु थापाको मोबाइल नम्बर 8509870144मा सम्पर्क गर्न सक्ने बताइएको छ।
म अनु थापा। हाम्रो घर चाहिँ दार्जिलिङ सोम टी स्टेट हो। अहिले हामी सिलगढीमा छौँ बिमारीको कारणले गर्दा। अनि उहाँ चाहिँ सन्तप थापा हुनुहुन्छ, मेरो हस्बेन्ड। उहाँ चाहिँ किडनी पेसेन्ट हुनुहुन्छ। अहिले उहाँको ट्रिटमेन्ट चलिरहेको छ है। हामीले चाहिँ सिएमसीमा 1 साल भइसक्यो ट्रिटमेन्ट गरेको। अनि हामीले सबै पैसा रुपियाँहरू सिद्धिसकेर योपालि जाँदाखेरि चाहिँ उहाँको किडनी ट्रान्सप्लान्टको कुराहरू भइरहेको छ। अनि अहिले कमाउने उहै हुनुहुन्छ है। हामीले दुःख सुख गर्दै यो वर्ष हामी गएर ट्रिटमेन्ट गर्दा अहिले लास्ट स्टेपमा चाहिँ डक्टरले यसो भनिरहेको छ कि उहाँको किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर भनिरहेको छ है। अनि किडनी ट्रान्सप्लान्ट गर्नलाई चाहिँ हामीलाई धेरै रकम चाहिएको छ। हाम्रोमा पैसा रुपियाँ छैन, हामी रित्तिसकेका छौँ। तपाईँहरूले हामीलाई प्लिज सहयोग गरिदिनुहोस्। जतिजनाले यो भिडियोहरू हेर्नुहुन्छ है, तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहोस्। मेरो तिनजना नानी छ है, सानो छोरा पढ्दैछ, दुईजना छोरी छ। ठुलो छोरीको पनि किडनी स्टोन भएर अहिले अपरेसन गरेर घरमै छ। म पनि बिमारी नै छु, खुट्टाको कारणले गर्दा अलिकति हिँड्नु अस्वस्थ भइरहेको छ। म पनि केही गर्न सक्दिनँ अहिले। अनि मेरो लोग्ने पनि घरमै बसिरहेको छ। अनि हामीलाई धेरै पैसाको खाँचो छ। सिएमसीमा हामीलाई 20-22 लाख भनेर भन्दैछ कि।
पहाड तथा तराईमा भइरहेको लगातार वर्षाको कारण धेरै क्षेत्रमा बाढ तथा पहिरोले प्रभावित भइरहेका छन् मानिसहरू। यसै अन्तर्गत नाम्सु गाउँलाई भल बाढीबाट जोगाउनको लागि आजदेखि क्षेत्रीय सभासद मिलेश राईको नेतृत्वमा केही हठात घटना हुन अघि नै बालासन नदीमा जेसिबीद्वारा नदी पथ परिवर्तन गर्ने कार्य आजबाट सुरु भएको छ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।